आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, जति जति व्यवस्था बदलियो त्यो व्यवस्था बदल्न नागरिकले गरेको त्याग र देखेको सपना आज चकनाचुर भएको छ भन्दा अतिशयोक्ति नहोला। नागरिकले देखेको समृद्ध नेपालको कल्पना कल्पनामै सीमित भएको छ। लाग्छ यहाँ व्यवस्था भन्दा पनि राजनैतिक नेतृत्वको आचरण दोषी छ। राजनैतिक नेतृत्वले जनतालाई बाँडेको सपना यदि पुरा भइदिएको भए आज देशमा विकासको गतिले धेरै फड्को मारिसकेको हुन्थ्यो। तर हामी उही विकासको सपना देख्ने मात्र भएका छौँ, साँचो विकास पाएका छैनौँ। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि 26 वर्षको अन्तरालमा 22 वटा सरकार फेरिए। केवल यति हामीले देख्न पाएका छौँ र सँगसँगै जनताले यो अन्तरालमा पाए केवल महँगी, भ्रष्टाचार र अस्थिरता। के यही थियो जनताले अपेक्षा गरेको परिवर्तनको संकेत?
नेकपा एमाले नेतृत्वको वर्तमान सरकारबाट नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता गरेपछि राजनैतिक अन्यलता बढेको छ। अल्पमतमा परेको सरकार विरुद्ध माओवादी केन्द्रका सांसदहरूले व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएपछि नयाँ सरकारको नेतृत्व तथा चुनौतीबारे बहस सुरु भएको छ। वर्तमान सरकारले सत्तारोहण गरेको 9 महिना मात्रै भएको छ। गत असोज 3 गते जारी नयाँ संविधान 2072 माथि असहमति जनाउँदै भारत सरकारले नेपालमा 5 महिना लामो नाकाबन्दी लगाएको समयमा राष्ट्रियता जोगाउने आशामा सरकारको नेतृत्व गर्ने जिम्मा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिइएको थियो। प्रधानमन्त्रीको दौडमा जित हात पारेका ओलीले आफ्नो 9 महिने कार्यकालमा जनतालाई समृद्धिको आशा बाहेक केही दिन सकेनन्। यसअघि स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारले संविधान जारी गर्ने भन्दा अर्को उल्लेख्य काम केही गरेन। त्यसअघिका सरकारहरूले पनि सत्ताको रसस्वादन गर्ने बाहेक कुनै पनि काम जनताको हितमा गर्नै सकेनन्। विक्रम सम्वत 2046 सालपछि 26 वर्षको अन्तरालमा 22 पटक सरकार परिवर्तन भए। 26 वर्षको दौरानमा जनताले सम्झिने खालका कुनै पनि विकासे गतिविधि भएनन्। हरेक 6 महिनामा कोटे सरकार बन्छ अनि त्यसको 6 महिना पुग्दा नपुग्दै नयाँ सरकारको खाका कोर्न थालिन्छ। कसले के काम गर्यो भन्ने भन्दा पनि कसले कति पटक प्रधानमन्त्री खायो भन्ने दौडमा देखिन्छन् नेताहरू। 2046 साल अघि पनि नेपालको नेतृत्वमा एक दर्जन नेताहरूकै चलखेल थियो भने 2046 सालपछि पनि एक दर्जनकै हाली मुहाली छ।
उहाँले विगतमा गल्ती त गर्नुभयो, तर उहाँको भन्दा ठुला ठुला गल्तीहरू, राष्ट्रघाती कामहरू, भारतको हितमा नेपालमा सत्तामा जाने कामहरू त अरू सबै प्रधानमन्त्रीहरूले गरे।
देशमा सरकार परिवर्तन भइरहँदा यसको असर चौतर्फी रूपमा पर्ने गर्छ। सरकारमा आउने व्यक्ति नै पछि नीति नियम पनि परिवर्तन हुने हुँदा जो व्यक्ति सत्तारोहण गरेर आउँछ ऊ अनुसार नै राज्यका सबै अङ्ग प्रत्यङ्ग चल्नुपर्ने हुन्छ। सरकार बनेपछि कर्मचारीमै पनि सरुवा आतंक मचिन्छ। यो सबैको असर जनताका साना साना कामदेखि राज्यको अर्थतन्त्रमा नै पर्न जान्छ। यसै पनि गत वर्षको विनाशकारी भूकम्प र भारतले लगाएको नाकाबन्दीले नेपालको आर्थिक उन्नति शून्य प्राय छ। आर्थिक विकासको लक्ष्य नेपालले कहिल्यै पनि पूरा गर्नै सकेको छैन। अब सबै अस्थिरतामा मात्र होइन, मुलुकको समृद्धिको विषयमा सोच्ने समय आएको छ। तर यसतर्फ राजनीतिक नेतृत्व कहिले गम्भीर बन्ला?
दर्शकवृन्द, व्यवस्था फेरियो, व्यक्ति फेरिएन। सरकार फेरियो, अनुहार फेरिए, तर आचरण फेरिएन। आरोप र प्रत्यारोपको भिडमा विदेशी शक्तिको चलखेलले मात्र नेपालमा सरकार परिवर्तन लगायतका निर्णयहरू हुन्छन्। यो भन्दा कुन चाहिँ स्वाभिमानी नागरिकको मन नदुख्ला र? देशमा केही पनि छैन भन्नेहरूको लागि यहाँ भएका सम्भावनाको बयान गर्ने हो भने जो कोही पनि मोहित हुने अवस्था छ। भएका स्रोत र साधनको प्रयोग नगरी परनिर्भरतामा बस्नुपर्ने परिस्थिति कुनै सामान्य नागरिकले निर्माण गरेको होइन। यो राजनैतिक नेतृत्वको कारण नै भएको हो। यो देशमा भएका सम्भावनाका सपना बाँड्ने होइन, व्यावहारिक कार्यान्वयन आवश्यक छ। तर यहाँ फगत विषयमा दोषारोपण बाहेक देशको समृद्धिमा खासै कसैको ध्यान जान सकेको छैन। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मुलुकमा वर्ष दिन पनि नटिक्ने सरकार, यही अस्थिर सरकारका कारण झनै देखिएको बाह्य हस्तक्षेप र नागरिकमा उत्पन्न वितृष्णाको विषयमा केन्द्रित भएका छौँ। पछिल्लो राजनैतिक घटनाक्रम अनुसार अबको केही दिनमा मुलुकले फेरि अर्को प्रधानमन्त्री पाउनेछ। बाहिर आएको हल्ला झैँ उनको कार्यकाल 9 महिनाको हुनेछ र फेरि मुलुक अर्को प्रधानमन्त्रीको खोजीमा हुनेछ। यी र यस्तै नियति भोग्दै जाने हो भने अबको 10 वर्षमा कति समृद्धि भन्दा पनि कति प्रधानमन्त्री भनी नागरिक सोच्न बाध्य हुनेछन्। त्यो पनि नेपाली नेताहरूको निर्णय भन्दा पनि बाह्य हस्तक्षेपमा हुने निर्णयमा केन्द्रित रहेर। के अरूकै निर्देशनमा मुलुक चलिरहेको हो त? यस्तै आरोप प्रत्यारोपले नेपालीको स्वाभिमान र देश विकासको सपना कहिले होला पुरा?
नेपाल नेता उत्पादन गर्ने स्थानको रूपमा विकसित भएको छ। हरेक 6 महिनादेखि एक वर्षभित्र सरकार परिवर्तन हुने खेलले नेपालमा हरेक वर्ष मन्त्रीहरू तथा प्रधानमन्त्री नयाँ जन्मिन थालेपछि नेपाल नेता उत्पादन गर्ने थलो नै बनेको भन्न सकिन्छ। 9 महिना अघि गठन भएको वर्तमान सरकार अहिले करिब करिब ढल्ने अवस्थामा छ। व्यवस्थापिका संसदमा दर्ता अविश्वासको प्रस्ताव पारित भएसँगै नयाँ सरकार गठन गर्ने बाटो खुल्ला हुनेछ। कसैलाई प्रधानमन्त्री बन्ने र आफ्ना केही आसपासका नेतालाई मन्त्री बनाउने लालसा बाहेक अहिले नयाँ मन्त्रीमण्डल बनाउनुको कुनै तुक छैन। बरु अर्को एउटा सरगर्मीले पनि छुट्याएको छ, विदेशी तत्त्वको फेरि मुलुकमा हाबी भयो भनेर। देश विनाशकारी भूकम्प र भारतले लगाएको नाकाबन्दीको पीडाबाट बिस्तारै माथि उठ्न लागेको समयमा दलहरू मिलेर राष्ट्र निर्माण गर्न एकबद्ध भई समृद्ध बनाउनुको कुनै विकल्प नभएको समयमा सरकार परिवर्तनको नाममा देशलाई भड्खालोमा जाक्ने काम गरिँदैछ।
सदाका लागि रहने होइन। त्यो त अस्ति राजतन्त्र थियो नि, बाँचुन्जेलसम्म राजा हुने, त्यो बाटो ठिक भएन भन्यौँ नि हामीले। गणतन्त्र स्थापना गऱ्यौँ नि, लोकतन्त्र प्रतिस्पर्धा हुन्छ, सरकार आउँछन् जान्छन्। तर त्योभन्दा गहिरा मुद्दाहरू हाम्रो मुलुकका छन्। हाम्रो साझा समृद्धिको मुद्दा, साझा समृद्धि मैले किनभने समृद्धि मात्रै होइन, समृद्धि सबैतिरसम्म छरिएर आम जनतासम्म पुग्न सक्ने खालको समृद्धि निर्माण गर्नुपर्ने हाम्रो चुनौती छ। यत्रो लामो सङ्घर्षपूर्ण इतिहास पछाडि संविधान बनाएको छ, त्यसलाई सर्वस्वीकार्य बनाएर त्यो यात्रा समृद्धिको यात्रामा अगाडि बढ्नु छ, त्यो महत्त्वपूर्ण कुरा हो। रोजगारी सृजना गर्नु छ, त्यो महत्त्वपूर्ण कुरा।
नेपाली जनताले व्यवस्था परिवर्तनसँगै समृद्धिको लागि 2007 सालदेखि 2062-63 सम्म 3 पटक जनआन्दोलन नै गरे। दशौं हजार नागरिकको ज्यान आन्दोलनमै गएको छ। राजनीतिक व्यवस्था परिवर्तनको माग राख्दै थालिएको सशस्त्र द्वन्द्वमा मात्रै 17,000 नागरिकको ज्यान गयो। द्वन्द्वको समयमा बेपत्ता भएका हजारौं नागरिकको अहिले पनि कुनै पत्तो छैन। हिजोको दिनमा पाएको पीडाको न्याय आज जनताले खोजिरहेका छन्। तर पीडित नागरिकलाई न्याय दिने विषयमा नसोचिदिने नेता नै सत्ता लोभमा फस्दा जनतामा भने निराशा छाएको छ।
हुनु पनि हो। त्यो लोकतन्त्र सहितको राजनीतिक स्थायित्व फेरि त्यसमा कुनै कन्फ्युज नहोस्। अब अहिले दुर्भाग्यवश अब यो आरोपित गर्न मलाई मन त थिएन, तथ्यले त्यो देखाउँछ। लोकतान्त्रिक व्यवस्था एकपटक 7 सालमा आयो र 7 सालदेखि 15 सालसम्मको सबै अवधि चाहिँ नेपाली काङ्ग्रेस, अहिले वामपन्थीहरू कम्युनिस्टहरू जसलाई भनिन्छ तिनीहरूको त्यो बेलामा अहिलेको जस्तो प्रभावकारी भूमिका थिएन। दुर्भाग्यवश के भन्नुपर्छ भने दुई तिहाई बहुमतको सरकार पनि लोकतन्त्रको दिशामा लोकतन्त्रका विश्वव्यापी मान्यताहरूलाई स्थापित गर्ने गरी त्यो प्रमाणित गर्न नसक्ने दायित्व र जिम्मेवारी प्राप्त भएर पनि।
अस्थिर राजनीति नेपाली जनताको नियति नै बनेको छ। महाभूकम्पबाट ध्वस्त भएका संरचनाको पुनर्निर्माण, संविधान कार्यान्वयन, तराई मधेसका बारेमा मधेसवादी दलहरूले उठाएका विषयमा सम्बोधन लगायतका विषय अहिले महत्त्वपूर्ण हुन्। तर राजनीतिक दलहरू यतातर्फ चटक्कै बिर्सिएर सरकार बनाउने र ढाल्ने खेलमा लागेका छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सत्ताको जोड घटाउ तीव्र बनेको छ। तर संविधान निर्माणमा एक ठाउँमा उभिएर काङ्ग्रेस, एमाले र माओवादी केन्द्र ती तीनै दल एकै ठाउँमा नआएसम्म जो सुकै प्रधानमन्त्री भए पनि आगामी दिन त्यति सहज भने चाहिँ छैन। नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको सरकारको नेतृत्व गर्ने भनिएको छ र काङ्ग्रेस र माओवादीबीच सरकारको आलोपालो गर्ने पनि भनिएको छ। त्यसको यथार्थ भने बाहिर आएको छैन। यदि त्यसो हो भने यसले झन अस्थिरता बढाउने पक्कै छ। दुई दलबीचको आलोपालो प्रणालीले नेपाली काङ्ग्रेस र माओवादीको सत्ताको आकांक्षा त पूरा गर्नेछ, तर संविधान कार्यान्वयनको मूल काममा दुवै दल असफल हुन सक्छन् भने पछिल्लो विकासक्रममा विश्वस्त हुने आधार देखिएको छैन।
यथार्थ यही हो, हामी दुई समृद्ध छिमेकी राष्ट्रले घेरिएका छौँ र यी दुई छिमेकीलाई चिड्याएमा हाम्रो समृद्धिमा केही न केही असहजता हुन्छ नै। तर यो भन्दा हाम्रो राष्ट्रियता नै दाउमा राख्नुपर्छ भन्ने होइन। जति सरकार आए कहीँ न कहीँ कोही न कोहीसँग एक किसिमको सम्झौता र निकटता भएको पाइन्छ। र सत्य अर्को यो पनि हो, सहयोग गर्नेले केही न केही स्वार्थ पनि राखेकै हुन्छ। धेरै सरकार भारत परस्त भएको आरोप लागिरहँदा अहिलेको सरकार भने चीनपट्टि निकट भएको आरोप लाग्ने गरेको छ। केही दूरगामी महत्त्वका सम्झौताहरू चीनसँग भएका छन्, जुन प्रशंसा योग्य पनि छ। महत्त्वपूर्ण विषय यति हो, चीन र भारत हाम्रा असल छिमेकी हुन्, तर मुलुकको व्यवस्था उनीहरूको इच्छा अनुसार चल्नुपर्छ भन्ने होइन, नेपालीको चाहना अनुरूप चल्नुपर्छ। तर किन हरेक नेतृत्व एकातर्फ नतमस्तक भइदिन्छ र नागरिकमा वितृष्णा उत्पन्न गराइदिन्छ? के हाम्रा राजनीतिक दल र नेताहरूको नियति नै यही हो?
26 वर्षको अन्तरालमा 22वटा सरकार बनेछन्, तर नेतृत्व भने 13 अनुहारले गरेका रहेछन्। ती 13 जनामा 2 जना त पञ्चायत कालमा समेत प्रधानमन्त्री बनिसकेका थिए। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउबा, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली। नेपालमा 26 वर्षको अन्तरालमा विभिन्न समयमा देशको शासन सत्ता हाँक्ने व्यक्तिहरू हुन्। 2046 सालदेखि 2062 सम्म पटक पटक सत्ताको बागडोर सम्हाल्नेहरूमा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउबा, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा थिए। 2062-63 को परिवर्तन पश्चात पनि गिरिजाप्रसाद कोइरालाले नै लामो समय सत्ताको बागडोर सम्हाले। 2065 सालदेखि 2073 सम्म आइपुग्दा नेपालको प्रधानमन्त्रीको नामावलीमा पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली 7 जनाले नाम दराउन सफल भएका छन्। यी र यस्ता परिदृश्य देख्दा लाग्छ जति जति व्यवस्था बदलिए पनि झनै सत्ता बाँडीचुँडी खाने माध्यम भएको छ। अझ जति जति सरकार परिवर्तन हुन्छ त्यो नेपाली नेताको विवेकले भन्दा पनि विदेशी चलखेलको कारण भएको हल्ला आउने गर्छ। के साँच्चै नेपालको राजनीति परनिर्भर भएकै हो भनी विश्वास गर्न सकिन्छ?
यसरी सरकारमा बसेको एउटा दलले आफ्नो समर्थन फिर्ता लिएर नेपाली कङ्ग्रेससँग यिनीहरूले सम्झौता गर्न खोज्यो भन्ने कुरा प्रकारान्तरले के थाहा हुन्छ भने यो आफ्नो इच्छा नभइकन नेपाली कङ्ग्रेस जो माओवादीसँग कुनै कुरोमा तालमेल राख्दैन, त्यो दुईटा पार्टी, नेपाली कङ्ग्रेस त्यो पार्टी हो जसले भारतीय नाकाबन्दी हुँदा एक शब्द पनि औपचारिक रूपले नेपाली कङ्ग्रेसले निन्दा गर्ने या विरोध गर्ने त्यस्तो काम केही पनि भएन, गरेन। तर पछि माओवादीका प्रतिनिधिहरू र शेरबहादुर देउवा खुदै भारत गएपछि जे जति कुराहरू भएका छन् ती कुराहरूको यो प्रतिबिम्ब अहिले हामीले देख्यौँ। त्यस कारणले यो प्रचण्डजीहरूको व्यक्तिगत महत्वाकांक्षा भन्दा शेरबहादुरको इच्छा भन्दा पनि यो कुरो दक्षिणको मित्रहरूले खेलेको भूमिका प्राथमिक हो भन्ने म अनुभव गर्छु।
अस्थिर राजनीतिको कारण मुलुकको अर्थतन्त्रमा समेत नकारात्मक असर परेको देखिन्छ। हुन त संविधान कार्यान्वयनमा आइसकेपछि सरकार परिवर्तनका लागि पनि निश्चित समयावधि राखिएको छ, तर यस्तै बाह्य हस्तक्षेपको कारण सरकार परिवर्तन भएको भन्ने आवाज त्यो समयमा पनि नआउला भन्न सकिन्छ। लोकतन्त्र भन्दा पनि अझ सुदृढ भनिएको हामी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अङ्गीकार गरिरहेका छौँ। यही व्यवस्थामा झनै अस्थिरता, अराजकता र भ्रष्टाचार मौलाउँछ भने यो व्यवस्थालाई सफल भयो भन्ने कि असफल? यहाँ व्यवस्था भन्दा पनि नेतृत्व गर्नेको आचरण राम्रो हुनुपर्ने देखिन्छ। व्यवस्था जुनसुकै भए पनि नेतृत्वकर्ता सही भइदिएमा मुलुकको समृद्धि असम्भव छैन।
तर्फको चिन्तन त होइन भन्ने प्रकारको देखिन्छ। किन भन्दा राष्ट्रियता भनेर भनेको त आन्तरिक डेमोक्रेसीको मुद्दाहरूलाई चाहिँ
नाकाबन्दी।
तर्क र तथ्य एकातर्फ छन्। यथार्थ यही हो, नेपाल दुई भारत र चीनको विशेष चासोमा रहने देश हो। यी देशहरूबाट नेपालले धेरै फाइदा पनि लिन सक्छ, तर एउटालाई काख र अर्कोलाई पाखा वा एक पक्षको पृष्ठपोषणमा मात्र नेपालको नेतृत्वहरूमा लगे भने झनै यिनले हामीसँग खेल्ने अवसर मात्र पाउनेछन्, नागरिकले अपेक्षित केही पाउने छैनन् र देशले पनि समृद्धि हासिल गर्न सक्दैन।
मुलुकको अहिलेको आवश्यकता शान्ति, स्थिरता र विकास हो। तर विकासको सपना बाँड्दै देशको राष्ट्रियतालाई समेत दाउमा राख्ने काम कोही कहीँबाट पनि हुनु हुँदैन। यहाँ घटी र बढी मात्र हो, हरेक राजनैतिक नेतृत्व सीमित घेरामा बाँधिएका छन्। नागरिकले देखेको सपना, मुलुकको समृद्धि दोषारोपणको भरमा रोकिएको छ। हाम्रा दुई छिमेकी भारत र चीनलाई समदूरीमा राख्दै देशलाई समृद्धि दिलाउने नेतृत्व आजको आवश्यकता हो र त्यसको लागि राजनैतिक स्थिरता अपरिहार्य छ। भारतलाई गाली गर्ने र चीनलाई भक्ति गर्ने नेतृत्व पनि दूरगामी हुन सक्दैन, किनकि भारतको जस्तै हेपाह प्रवृत्ति चीनको नहोला भन्न सकिन्न। राजनैतिक स्थिरता सहितको समृद्ध राष्ट्र निर्माणमा सीमित फाइदा भन्दा पनि मुलुकको हितमा केन्द्रित हुने राजनैतिक नेतृत्व आजको आवश्यकता हो। त्यसैले सरकार परिवर्तनको खेलमा धेरै रुमलियौँ। अब राजनैतिक स्थिरता, विकास र भ्रष्टाचारको अन्त्यमा सबैको सकारात्मक पहलकदमी र खबरदारी आवश्यक छ। हामी यति भन्छौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।